नमस्कार, गुराँस अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो गुराँस अनलाइन टिभीको बसाइमा हुनुहुन्छ एकदमै विशिष्ट व्यक्तित्वलाई आज हामीले हाम्रो कार्यक्रममा उपस्थित गराइसकेका छौँ। उहाँहरू हुनुहुन्छ लोक तथा दोहोरी गायिका तथा मोडल तथा गायक रिता हुमागाई र हुनुहुन्छ भुवन चौलागाई। यहाँहरूलाई गुराँस अनलाइन टिभीमा हार्दिक स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर धन्यवाद।
अनि अहिलेको समयमा तपाईँहरू कतातिर बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
खासै त्यस्तो त बिजी त होइन, भर्खर भर्खर कलाकार क्षेत्रमा चाहिँ लागेका छौँ। आज एउटा गीतको रेकर्डिङ गरेर भर्खरै निस्केका छौँ।
अनि हाम्रो भुवनजी कता बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
हजुर, म पनि भर्खर भर्खर कलाकार क्षेत्रमा लागेको। अहिले हामीले मेरो चाहिँ पहिलो एल्बमको आज मात्र रेकर्डिङ सकिएको छ र यही हो।
अनि तपाईँहरू भर्खर भर्खर कलाकारितामा लागेको भन्नुभएको छ, लगभग कति वर्ष जति भयो यो फिल्डमा आउनुभएको?
2 वर्ष भयो। हाम्रो परदेशी लोक चौतारी अनलाइनबाटै सुरु गरेको हो। त्यसमा अलिअलि गाउँदा गाउँदै होइन रहर लाग्यो, अब एउटा हेरौँ न त नि भनेर चाहिँ सुरु गरेको हो।
हजुर
एउटा आज चाहिँ दिदीभाइ हामी दुईजनाकै होइन रेकर्ड सक्यो।
हजुर
अब अनि एउटा मैले पहिल्यै गाइसकेको छु, सपनीमा छुनु र मुनु भन्ने गीता दिदीसँग गाएको छु।
हजुर
अनि मैले मोडलिङ पनि गरेको छु राजु परियारको दाईको गीतमा, जातै सर्ला कि भनेर हेर्नुभयो होला नि, हो त्यसमा मोडलिङ गरेको छु, त्यही हो।
हजुर हेरेको छु। अनि हाम्रो भुवनजी कति वर्ष जति भयो यो फिल्डमा आउनुभएको?
हजुर, मेरो पनि त्यस्तै 2-2.5 वर्ष भयो। सबभन्दा पहिले त म विदेशतिर थिएँ। विदेशतिर छँदाखेरि हामी अनलाइन रोदी घरहरूमा गीतहरू गाउने, अनलाइन रोदी घरहरू सञ्चालन गरेको थिएँ। मैले सञ्चालन गरेको र त्यो परदेशी लोक चौतारी भन्ने हामीले सुरुमा सञ्चालन गरेका थियौँ। त्यसबाट गीतहरू गाउँदै दुई चारवटा अनलाइन रोदी घरहरूमा आबद्ध भएर गाउन थालेपछि होइन, हामीलाई पनि हौसला बढ्दै गयो। हामी नि केही गरौँ यो लोकगीत क्षेत्रमा होइन, हामीलाई पनि रहर जाग्यो, केही गर्छौँ कि हामीले पनि केही गर्नुपर्छ भन्ने हामीलाई हौसला प्रदान गर्नुभयो होइन हाम्रा अग्रजहरूले।
रहर।
अनि हामी त्यही अनलाइन रोदी घरकै माध्यमबाट अनि बिस्तारै यस अब गीतहरू रेकर्डिङ गर्ने तर्खरमा छौँ र हाम्रा अरू पनि गीतहरू तयारी अवस्थामा छन् होइन। केही दिनपछि हामी रेकर्डिङ सुरु गर्नेछौँ।
जे होस्, तपाईँहरूले यो फिल्डमा आउनुको लागि सुरुवात चाहिँ अनलाइन रोदी घरबाट नै सुरुवात गर्नुभयो नि त?
हजुर हजुर, त्यसैबाट हो।
हजुर
हाम्रो परदेशी लोक चौतारी भन्ने खोलेका छौँ, त्यसमा म कोषाध्यक्ष बनेर सम्हालेँ।
हजुर हजुर।
उसले पनि त्यस्तै अब केही आफ्नो एउटा पोस्ट लिएर सम्हालेर हामीले अझ पनि चलाइराखेका छौँ, चलिराखेका छ।
भनेपछि तपाईँहरूले अहिलेसम्म थुप्रै एल्बमहरू पनि निकालिसक्नु भएको छ। तपाईँहरूको पहिलो एल्बम के हो?
मेरो चाहिँ पहिलो एल्बम भनेको सपनीमा छुनु र मुनु भन्ने, मैले त्यसमा चाहिँ गीता दिदीसँग गाएको छु। त्यो चाहिँ गायक मिलन श्रेष्ठ, दिप धिताल र गायिका म आफै र अनि गीता दिदीसँग हामीले चारजना भएर गाएका छौँ।
हजुर हजुर। ए अनि हाम्रो भुवन सरको?
हजुर, खास गरी म सानैदेखि नै लोक पारखी मान्छे है। लोकगीतहरू एकदमै मन पराउने, एकदमै सुन्ने, कहिलेकाहीँ गाउने, गुनगुनाउने गर्ने। अनि वैदेशिक रोजगारको लागि म धेरै वर्ष विदेशतिर बसेँ होइन। अनि 73 साल चैततिर म नेपाल फर्केको थिएँ। त्यसपछि अनि अनलाइन रोदीहरू घरमा अनलाइन रोदी घरहरू खोल्दै होइन, गीत गाउँदै गर्दै आइयो। अनि यो चाहिँ मैले पहिलोपटक मेरो पहिलो एल्बम चाहिँ अहिले भर्खर मात्रै रेकर्डिङ सकेको छ। यसभन्दा अघि मैले कुनै पनि एल्बम त निकालेको छैन।
हजुर।
तर स्टेज प्रोग्रामहरूमा, अनलाइन रोदी घरहरूमा, लाइभ दोहोरीहरूमा म जान्थेँ।
लाइभ दोहोरीहरू,
ए जे होस्, लाइभ दोहोरीहरूमा पनि, लाइभ दोहोरी पनि थुप्रै गाइसक्नु भएको छ।
लाइभ दोहोरी त टन्नै नै छ भन्दा पनि धेरै नै गाइसकेका छौँ।
ए जस धेरै गाइसक्नु भएको छ। तपाईँहरूको जुन एल्बम तपाईँहरूले निकाल्नु भएको छ, हाम्रो दर्शकहरूले चाहिरहनु भएको छ तपाईँहरूले निकालेको एल्बम थोरै हाम्रो सरले मिसले गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
हुन्छ, आज रेकर्डिङ भएको सुनाइदेऊ।
हजुर, आज रेकर्डिङ भएको चाहिँ हाम्रो हाँस माया हाँसेकै राम्रो छ भन्ने बोलको गीत छ होइन, लयको। र यसमा चाहिँ
विशेष गरी
हाम्रो गोकुल राउतजीको चाहिँ एरेन्जमा हामीले रेकर्डिङ समापन गरेका छौँ। र यस गीतमा पुरुषतर्फ चाहिँ मैले भोइस दिएको छु भने महिलातर्फ चाहिँ हाम्रो रिताजी र प्लस पार्वती कार्कीजी हाम्रो विशिष्ट व्यक्तित्व हुनुहुन्छ। लोकगीत क्षेत्रमा एकदमै आफ्नो नाम कमाउन सफल गायिका पनि हुनुहुन्छ। र हामीलाई विदेशमा बस्ने हाम्रो बद्री हुमगाई दाईले नै हामीलाई,
बद्री उमगाई होइन, बजेगाई दाई हुनुहुन्छ, उहाँ विदेशमा हुनुहुन्छ।
हजुर सरी, उहाँ चाहिँ दुबईमा हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई हौसला प्रदान गर्नुभयो होइन, तिमीहरूको अरूको कति नक्कल गरेर गाउँछौ, अरूले गाएका गीतहरू गाउन त मिठै हो, राम्रै हो होइन, तर आफ्नो पनि कला देखाऊ भनेर हामीलाई उहाँहरूले नै प्रोत्साहन गर्नुभयो, उहाँले नै होइन। त्यही भएर हामीले अनि गोकुल राउतजीको एरेन्जमा हामीले एउटा गीत आज रेकर्डिङ समापन गरेका छौँ।
हुन्छ, हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनुहोस्।
हजुर। हिमाल जस्तै बत्तीसै दन्त हाँस्दा तिमी क्या राम्रो देखिन्छ, हाँस माया हाँसेकै राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ। हिमाल जस्तै बत्तीसै दन्त हाँस्दा तिमी क्या राम्रो देखिन्छ, हाँस माया हाँसेकै राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ, एकाली अन्त नजाऊ पिरती हाम्रो छ।
हाम्रो भुवनजीले अन्त नजाऊ पिरती हाम्रो छ भनेर गीत गाइसक्नु भएको छ। अब यसको एन्सर फर्काउँदै हुनुहुन्छ हाम्रो।
हाँसेकै राम्रो त हो नि, हाँस्दै बोल्ने बानी छ मेरो नि, हाँस माया हाँसेकै राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ। हाँसेको राम्रो त हो नि, हाँस्दै बोल्ने बानी छ मेरो नि, हाँस माया हाँसेकै राम्रो छ, अन्त नजाऊ पिरती हाम्रो छ। हे काले अन्त नजाऊ पिरती हाम्रो छ।
हाँस काले हाँस होइन, पिरती हाम्रो छ। तर उहाँ त्यति हाँस्नु होइन, उहाँभन्दा बढी चाहिँ मै हाँसेँ होला होइन।
सबैजना हाँसिन्छ होइन। यो गीत एकदमै राम्रो, एकदमै मार्मिक छ होइन। एकजना स्पेसली एकजना केटीलाई, केटी मान्छेलाई भेटेर तिमी एकदमै राम्री छौ, तिम्रो हाँसो राम्रो छ भन्ने खालको यस्तै फनी टाइपकै भनौँ न होइन। हाम्रो यस
केटी मान्छेलाई नभन न, मलाई भन न बरु।
समाजमै चलिआएका शब्दहरूलाई चाहिँ सङ्कलन गरेर हाम्रो सरले एकदमै राम्रो म्युजिक पनि एकदम राम्रो एरेन्ज गरिदिनु भएको छ हाम्रो गोकुल राउत सरले, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु होइन। गीत एकदमै राम्रो बनेको छ होइन, सबै दर्शक श्रोताहरूको मुखमा झुन्डिने खालको होइन, एकदमै डेली युज हुने शब्दहरूलाई चाहिँ हामीले यस गीतमा युज गरेका छौँ।
यो गीत चाहिँ स्पेसल हामीहरू जस्तो 20-21 वर्षको ठिटाठिटीहरूको लागि चाहिँ एकदम खतरा हुने रहेछ। मलाई त क्या मन पर्यो गीत।
हजुर हजुर, एकदमै एकदमै सही कुरा हो। अभियसली यो चाहिँ भर्खरको 20-21 वर्षको भन्दा पनि होइन, हुन त गीत त सबैलाई म्याचिङ हुने नै खालको शब्दहरू प्रयोग गरेको छ, तर स्पेसली गीत चाहिँ 20देखि 25 वर्षसम्मको युवा युवतीलाई फोकस गरेर बनाएको जस्तो बनेको छ होइन।
जसलाई पनि मिल्दो
हजुर,
आशा छ सम्पूर्ण श्रोताहरूले मन पराइदिनुहुन्छ, बालकदेखि वृद्धासम्मले भन्ने हामीलाई आश राखेका छौँ हामीले होइन।
आश छ।
किनकि समाजमा घटेका परिवेशहरूलाई चाहिँ एउटा परिस्थिति वातावरणलाई चाहिँ समेटेर गीत बनाउनु भएको छ। एकदम सुन्दा पनि मलाई एकदम मजा आयो। अझ यो चाहिँ म्युजिकमा चाहिँ होइन पुरा फुल गीत आइसकेपछि चाहिँ सुन्नलाई चाहिँ एकदम बडा इन्ट्रेस्ट हुन्छ, एकदमै राम्रो लाग्यो मलाई।
हजुर, एकदमै एकदमै राम्रो खालको एरेन्ज पनि राम्रो भएको छ है।
हजुर।
र शब्दहरू चाहिँ हाम्रो गाउँघरमै युज हुने शब्दहरू भएको छ, त्यस कारणले सम्पूर्ण श्रोताहरूले मन पराइदिनुहुन्छ।
अनि हाम्रो यत्रो स्ट्रगल गर्दै आउनु भएको छ, तपाईँहरूको घर चाहिँ कता हो नि?
हाम्रो घर काभ्रे धुलीखेल।
काभ्रे धुलिखेल। अनि उहाँको?
हजुर, मेरो काभ्रे, पहिला त मेरो काभ्रे रवि ओपी थियो होइन, अहिले काभ्रे धुलीखेल नगरपालिका वडा नम्बर 2 मा छ मेरो घर।
हामी दुवैजनाको सँगसँगै हो। म चाहिँ बिहा गरेर चाहिँ काभ्रे पनौती पुगेको छु।
ए, अनि तपाईँले चाहिँ बिहा गर्नु भएको छैन?
हजुर, मेरो पनि भइसक्यो।
भइसक्यो। अनि यो सेक्टरमा आउनुभएको पनि लगभग थुप्रै वर्ष भइसक्यो। यो फिल्डमा आउनको लागि तपाईँलाई हुन्छ नि त घर परिवारबाट कतिको साथ सपोर्ट छ?
हजुर, परिवारको चाहिँ एकदमै सपोर्ट छ। मेरो परिवारको सम्पूर्ण सदस्यहरू लोकगीत एकदमै मन पराउनुहुन्छ।
हजुर
मेरो मम्मी, मेरो श्रीमती, दाजु भाउजूहरू, दिदीबहिनीहरू, मेरो छोराछोरीहरूले पनि गाउँछन्, मसँगै गाउँछन् है गीत चाहिँ।
हजुर
एकदमै सपोर्ट छ, मेरो फ्यामिलीको सपोर्ट छ, अनि गाउँले दाजुभाइहरूको होइन, मेरो आफन्तहरूको सपोर्ट छ, सबैले सपोर्ट गरिरहनु भएको छ।
हामी अब एकै ठाउँ जन्म्यौँ होइन, दुवैजना सँगै हुर्क्यौँ, एउटै क्लास पढ्यौँ, अनि त्यसपछि एकै ठाउँको भएर सबैले चिन्नुहुन्छ नि त हामीलाई।
हजुर
अनि एकदमै सबैको सपोर्ट घर परिवारबाट सबैबाट हामीलाई चाहिँ एकदम देश विदेश सबैबाट एकदमै सपोर्ट छ कि हामी एकदम खुसी छौँ कि यसमा चाहिँ असाध्यै सपोर्ट गर्नुभएको छ। अनि रहर पनि भयो होइन, साथी साथीसँगै पढ्यो होइन, सँगै हुर्क्यौँ।
हजुर
अनि केही वर्ष टाढा भयौँ हामी होइन।
हजुर।
अब ऊ उसकै व्यवहारमा लाग्यो, म मेरै व्यवहारमा लागेँ। अब अलिकति मेन्टल हुँदै आएपछि सपोर्ट भएर एकदम राम्रो भएको छ। सपोर्ट छ घर परिवारको त एकदमै सपोर्ट छ, घर परिवार गाउँ छरछिमेकी सबैको सपोर्ट एकदमै छ।
यहाँहरूले स्पेसल लोकदोहोरी मात्र गाउनुहुन्छ कि आधुनिक पनि गाउनुहुन्छ?
नै अहिलेसम्म हामीले आधुनिक गएको छैन, हामीले चाहिँ लोकदोहोरीलाई नै निरन्तरता दिइरहेछौँ।
हजुर, मैले चाहिँ सानैदेखि नै मेरो चाहिँ कला के भने म कविताहरू लेख्ने अनि गजलहरू लेख्ने।
हजुर
मेरो थुप्रै गजलहरू छ। मैले गजलको एउटा गजल सङ्ग्रह निकाल्न लागेको थिएँ होइन, म कारणवश वैदेशिक रोजगारको लागि गएँ, त्यो चाहिँ मेरो सक्सेस हुन सकेन होइन। म गजल चाहिँ एकदमै राम्रो गजलहरू लेख्थेँ, अनि त्यसैबाट अनि अब गीतहरू गाउन थालियो है।
हजुर
अनि अब यो लोकगीतलाई चाहिँ बढी फोकस दिन्छु कि एकदमै मनपर्छ लोकगीतहरू। आधुनिक गीतहरू पनि सुनिन्छ होइन, तर गाउन चाहिँ हामीहरूलाई चाहिँ सजिलो पनि भएर हो कि है, लोकगीत नै एकदमै मनपर्छ।
हजुर।
लोकगीतै मनपर्छ कि एकदमै एकदमै मनपर्छ लोकगीतै गाउनु।
जे होस् अहिले थुप्रै लोकदोहोरी गीतहरू रेकर्डिङमा एकदमै व्यस्त हुनुहुन्छ, दुवैजना सँगसँगै गाइरहनु भएको छ। तपाईँहरू धेरै टाइम भइसक्यो यो फिल्डमा लाग्नुभएको, लाइभ दोहोरी पनि गाउनुहुन्छ, कतिको स्टेज प्रोग्रामहरूतिर गइराख्नुहुन्छ तपाईँहरू?
स्टेज प्रोग्रामको लागि चाहिँ हामीले समय त्यति निकाल्न सकेका छैनौँ होइन।
हजुर
धेर थोर स्टेज प्रोग्रामहरूमा जाने गरेका छौँ हामी। यता ललितपुरतिरबाट बोलाउनुहुन्छ, नुवाकोटतिरबाट होइन।
हजुर
फुर्सद भएसम्म हामीले भ्याएसम्म हामी जाने जमर्को गरेका छौँ। आगामी दिनहरूमा अब श्रोताहरूको माया कतिको पाउँछौँ हामीले होइन, उहाँहरूले हामीलाई कतिको रुचाइदिनुहुन्छ त्यसमा भर पर्छ र हामी सक्दो प्रयास गर्नेछौँ।
हजुर।
हामी श्रोताहरूलाई निराश पार्ने छैनौँ भन्ने हाम्रो कोसिस रहनेछ।
किनकि अहिलेको समयमा यो जल्दो बल्दो समयमा यो समय परिवेश अनुसार चाहिँ लाई चाहिँ समेटेर तपाईँहरूले त्यही अनुसारको चाहिँ गीतहरू बनाइराख्नु भएको छ, जुन गीत चाहिँ बच्चादेखि वृद्धसम्म सबैले मन पराउने खालको गीत गाउनुभएको छ तपाईँहरूले। आशा छ थुप्रै व्यक्तिहरूले चाहिँ तपाईँहरूको, थुप्रै दर्शकहरूले तपाईँहरूको गीत चाहिँ एकदमै मन पराउनुहुन्छ। मलाई त गाउने बित्तिकै छोयो।
अब अर्को पनि निकाल्दैछौँ। अब हाम्रो घर त काभ्रे भयो, काभ्रे जिल्ला मायाको लाल किल्ला भन्ने, त्यो पनि छिट्टै हामी निकाल्ने कोसिस गर्दैछौँ होइन। सबै भइसकेको छ, अब रेकर्डिङ हुन बाँकी छ। अब काभ्रे जिल्ला मायाको लाल किल्ला भनेपछि त आफ्नै होइन गाउँघरकै
हजुर, हामीले आफ्नै ठाउँलाई चाहिँ समेटेर एउटा अर्को नयाँ एल्बमको तयारी हाम्रो एरेन्ज सकिएको छ होइन।
समेटेर
हाम्रो रेकर्डिङ मात्र बाँकी छ। काभ्रे जिल्ला मायाको लाल किल्ला, यो पनि हाम्रो गोकुल दाई, गोकुल राउत सरकै एरेन्जमा हामीले रेकर्डिङ गर्न लागिरहेका छौँ।
गोकुल दाईकै
आशा छ राम्रै हुनेछ।
अबको हुन त अहिलेको समयमा निकै नै बिजी हुनुहुन्छ तपाईँहरू, के छ भोलिको दिनमा के प्लान गर्नुभएको छ? आगामी दिनहरूको प्लानको बारेमा पनि हाम्रो थोरै कुराहरू हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न, ताकि तपाईँहरूको कुनै नयाँ एल्बमहरू आउँदैछ भने हाम्रो दर्शकहरू कुरिरहनु हुनेछ तपाईँहरूको एल्बम कहिले आउँछ भनेर।
हजुर, के भन्न चाहन्छु भने म दर्शक श्रोताहरूलाई होइन, हाम्रो यो पहिलो एल्बम हो, विशेष गरेर मेरो चाहिँ पहिलो हो। मैले पहिलोपटक एल्बममा गाइरहेको छु होइन, र राम्रै बनेको छ भन्ने मैले महसुस गरेको छु। आशा छ सम्पूर्ण श्रोताहरूले मन पराइदिनुहुन्छ र उहाँहरूको चाहना अनुसार होइन, हामीले एकपटक यो फिल्डमा आइसकेपछि होइन चटक्कै श्रोताहरूलाई माया मार्न त सक्दैनौँ पक्कै पनि होइन। हामी निरन्तर समय भ्याएसम्म हामी अगाडि बढिरहनेछौँ। यस क्षेत्रलाई हामी निरन्तरता दिने कोसिस गर्नेछौँ र धेरैभन्दा धेरै गीतहरू रेकर्डिङ गरेर हामी श्रोताहरूलाई एकदमै इन्टरटेन गर्नेछौँ।
अनि रिताजी, हजुरको पहिलो एल्बमको गीत गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मेरो पहिलो एल्बम भन्नुपर्दा मैले गीत गाउने मौका पाएको हो मिलन श्रेष्ठ दाइले चाहिँ होइन, मिलन फिल्मी प्रणालीको दाइ चिन्नुहुन्छ, उहाँले चाहिँ मलाई गाउने रहर छ भनेको थिएँ।
हजुर।
अनि त्यसमा चाहिँ स्वर हाल्ने मौका दिनुभएको थियो, गीता दिदीसँग गाएको छु।
हजुर, गाउनु भएको छ।
सपनीमा हो छुनु र मुनु, बेपनीमा रहेछ र भेट हुनु। यो चाहिँ केटाको हो होइन। फेरि जसलाई भेट्यो हो भनिदिन्छौ कालु, रहेछौ कान्छा फसाउन सिपालु, लागिरहेथ्यो हो बाडुली कुक, सानो माया भेटियो टुप्लुक, हो सानो माया भेटियो टुप्लुक। यो चाहिँ गीता दिदीले मैले गाएको।
एकदमै मिठो स्वरमा एकदमै राम्रो गीत गाउनुभयो, एकदमै मन पर्यो यो गीत। भुवनजी, तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर, विशेष गरी त हाम्रो यस गुराँस अनलाइन टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहेँ होइन। हामीलाई चाहिँ दर्शक श्रोतामा आउने मौका दिनुभयो होइन। हामी काभ्रे जिल्ला भनेपछि काठ क्षेत्र भन्ने पनि भनिन्छ होइन। काठे भागामा हामीले मेरो स्वरमा पहिलो एल्बम आउँदैछ होइन। अनि सम्पूर्ण श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु होइन। सम्पूर्ण श्रोताहरूले माया दिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, कमी कमजोरीहरू औँलाइदिनुहुन्छ भन्ने पनि आशा राखेको छु। र सम्पूर्ण श्रोताहरूलाई चाहिँ मेरो गीतलाई माया गरिदिनुहोस् होइन, र मलाई यस लोकदोहोरी क्षेत्रमा अघि बढ्न अझ धेरै हौसला प्रदान गर्नुहोस् पनि भन्न चाहेँ। हजुर, यति नै।
अनि हाम्रो म्याम के भन्न चाहनुहुन्छ?
त्यही नै हो, अब भर्खर भर्खरै होइन कलाकार क्षेत्रमा लागेका छौँ, एल्बम निकालेका छौँ।
हजुर हजुर
दर्शक श्रोताहरूले माया जति माया गरिदिनु भयो त्यति नै हामी अगाडि बढ्ने हो, त्यही हो।
हजुर
यस गुराँस अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूले चाहिँ यस च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु पनि भन्न चाह्यौँ हामीले अन्त्यमा। र दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाह्यौँ कि उहाँहरूले हाम्रो होइन इन्टरभ्यू हेरिदिनु भयो होइन, र यस गुराँस अनलाइन टिभीलाई माया गरिदिनु भयो। धेरै धेरै धन्यवाद दर्शक श्रोताहरूलाई पनि।
र अन्तिममा के भन्नु, धेरै धेरै धन्यवाद त हाम्रो गोकुल राउत दाईलाई र विदेशमा बस्ने बद्री बजगाई दाईलाई र विशेष गरी हाम्रो सुदीप भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो क्यामराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा हामीलाई यहाँसम्म आउने मौका दिनुभएको छ,
र जुन यहाँहरूलाई पनि एकदमै मिठो गीत छ, एकदमै राम्रो गीत छ। यहाँहरूलाई पनि धेरैभन्दा धेरैभन्दा धेरै शुभकामना छ।
धन्यवाद।
हजुर, धन्यवाद।